नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। सरकार सञ्चालकलाई कुनै बेला नस्लवादीको आरोप लगाउँदै देशमा आदिवासी र जनजातिको मधेसीहरूको आन्दोलनको आँधी बेहरी ल्याउनेहरू ती आदिवासी र मधेसीहरू के अहिले एजेन्डाविहीन भएकै हुन्? आफूलाई विखण्डनकारी र जातीयवादीको आरोप खेप्दा खेप्दै पनि मुलुकलाई सङ्घीय व्यवस्थामा लानका लागि महत्त्वपूर्ण योगदान दिएका उनीहरूले भने जति सबै माग अहिले पुरा भएका छन् त? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासंघका पूर्व महासचिव आङकाजी शेर्पा।
एकदम सबलाई आदिवासी जनजाति अभिवादन।
यसैगरी हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका सहमहामन्त्री डा.सुरेन्द्र झा र नेपाल कम्युनिष्ट पार्टी नेकपाका एकजना नेता साध्य वहादुर भण्डारी।
नमस्कार,
त्यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सुरुवात साध्य वहादुर भण्डारीज्यू तपाईँबाट गर्छु। तपाईँले के त्यस्तो जादु गर्नुभयो कुनै समय यो आन्दोलनको आँधी बेहरी ल्याउने ती आदिवासीहरू मधेसीहरू अहिले त सामसुम छन्?
मलाई के लाग्छ भन्दाखेरि खास गरेर आन्दोलनको जुन बेस हुन्छ, आधार हुन्छ, त्यसले चाहिँ तपाईँको जनताको मन जितेको हुनुपर्छ। र मैले चाहिँ आदिवासी जनजातिहरूले उठाएका मुद्दाहरू मैले के अर्थ नलागोस् भने आदिवासी जनजातिहरूमाथि तपाईँको अन्याय अत्याचार थिचोमिचो छैन भन्न मैले खोजेको छैन, त्यो छ हैन। तर त्यसलाई सम्बोधन गर्ने मुद्दा जो उठ्यो, जातीय राज्यको पहिचानको जो मुद्दा उठ्यो, त्यो आफैमा उहाँहरूबाटै सेलाएर जाने मुद्दा हो थियो। त्यो मुद्दामा विदेशीहरूले फन्डिङ गरेका थिए, विदेशीहरू त्यसमा गाँसिएका थिए र हाम्रो यहाँको भावभूमि र हाम्रो यहाँको संस्कृतिले त्यसलाई अमान्य ठहर गर्यो। त्यसकारण चाहिँ तपाईँको त्यो आन्दोलन सेलाउनु पर्थ्यो, सेलाएर गयो। त्यसमा फेरि हाम्रो कारणले नभइकन हामीले त त्यसमा वाद प्रतिवाद मात्रै गरेका हौँ।
मधेसी
तर चाहिँ अब मधेसको पनि कुरा के हो भन्नुहुन्छ भन्दाखेरि मधेसमा पनि समस्या नभएको होइन, त्यहाँका चाहिँ आदिवासी जनजातिहरूको रहनसहनको समस्या छ।
छोटोमा है, होइन सिधा सिधी भन्नु तपाईँले इङ्गित गर्नुहुन्छ
अब जुन चाहिँ तपाईँको आन्दोलनको नाउँमा तिनवटा आन्दोलन उठे, पहिला आन्दोलनले चाहिँ तपाईँको मधेसीहरूको साँच्चै मागहरूलाई, मधेसमा रहेका जनताहरू तराईवासीहरूको साँच्चै मागलाई उठाउन खोजेको हामीले महसुस गऱ्यौँ, त्यसकारण हामीले त्यसलाई समर्थन पनि गऱ्यौँ। तर त्यसपछिका मागहरू चाहिँ विदेश प्रभावित भए, विदेशबाट चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ मागको सबै फ्रेमवर्क पटनामा तयार हुन्थ्यो, अनि आएर चाहिँ तपाईँको त्यसको स्किम चाहिँ यहाँ बन्थ्यो।
ए भनेपछि चाहे त्यो ए
त्यसले गर्दाखेरि चाहिँ
भनेपछि चाहे त्यो आदिवासीको चाहे मधेसीको हो, विदेशी मुद्राको भरमा चलेको
होइन, तपाईँ मधेसमा पनि दुईटा नागरिक हामीले गर्नुपर्छ। एउटा त हाम्रो खुला बोर्डर भएको कारणले गर्दाखेरि
होइन। त्यसमा डिटेल्समा म विस्तृतमा केही बेरमा आउँछु। तपाईँको आशय मुद्राको भरमा चलेको मुद्दा थियो, मुद्रा सकेपछि सेलायो,
हजुर होइन, त्यति मात्रै हामीले नभनौँ, तपाईँको अब समस्यै नभएको भनेर हामीले सोच्नु हुँदैन। समस्याहरू छन्, समस्याहरू सम्बोधन गर्ने तरिका अरू थियो, तर त्यो तरिकाहरू चाहिँ तपाईँको नभएर विदेशीहरूको एजेन्डालाई बोकेर हिँड्दाखेरिको अहिलेको त्यो गति भएको हो भन्ने मलाई लाग्छ।
फन्डिङ थियो। ठिक छ, म तपाईँसँग केही बेरमा आउँछु। म डा.सुरेन्द्र झा तपाईँसँग आउँछु। उहाँले भने जस्तै कता कता सम्झिँदाखेरि तपाईँहरू मुद्रामै बिक्नु भएको थियो कि क्या हो? यसो सम्झिन्छु, भारततिर बसेर नेपालतिर ढुङ्गा हानेकै हो वीरगञ्जमा,
एउटा कुरा त के छ भने उहाँको व्यक्तिगत धारणा, उहाँ जुन सङ्गठनलाई रिप्रेजेन्ट गर्नुहुन्छ त्यहाँ उहाँको चाहिँ अस्तित्व र उहाँले बोलेको विचारलाई चाहिँ मैले व्यक्तिगत विचारको रूपमा लिँदाखेरि मान्छेको जति ज्ञान हुन्छ त्यति बोल्ने हो। सङ्गठनलाई प्रतिनिधित्व गरेर यहाँ बोल्दै हुनुहुन्छ भने सङ्गठनको चाहिँ दस्तावेजहरूलाई हामीले निहाल्नुपर्छ। जहाँसम्म यहाँले भन्नुभयो मधेसी जनजाति आदिवासी यहाँ सेलाएको छैन, यो देशमा यो देशको मेरुदण्ड हो हामी र हाम्रो छाती मधेस भनेको छाती हो र हाम्रो छातीमा हिमाल टिकेको छ र हिमाल जोगाउने जिम्मेवारी चाहिँ यो देशको जनजातिले लिएको छ।
तर विदेशी पैसाको भरमा तपाईँहरू
त्यसैले सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, त्यसैले हाम्रो छातीमा यो देशको हिमाल टिकेको छ र हिमाल भनेको यो देशको शान हो र त्यो शान भनेको जनजातिले चाहिँ जोगाएको छ, जनजाति हो त्यो। त्यसैले उहाँहरू चाहिँ नि हाम्रो उदर पार्ट चाहिँ तपाईँको पहाडको चाहिँ नि साथीहरू हुनुहुन्छ। त्यसैले मधेस सेलाएको छैन। मधेस र जनजातिले उठाएको मुद्दा आज त्यही मुद्दामा देश अगाडि बढ्दैछ। आज तपाईँको यो संविधान निर्माण भयो, संविधान क्रियान्वयन भएको छ, 3 चरणको निर्वाचन भएको छ र यो देशलाई लोकतान्त्रिक प्रक्रियामा अगाडि बढाउनु पर्छ भनेर चाहिँ हामीले यसलाई, हामी लोकतन्त्रवादी शक्ति हौँ र राष्ट्रप्रेमी शक्ति हौँ हामी।
राष्ट्रप्रेममा हाम्रो चाहिँ कसैले कतै पनि प्रश्न गर्न पाइँदैन र यसलाई हामीले अगाडि बढाएको छौँ। त्यसैले हाम्रो मुद्दा सेलाएको छ भन्ने कुरा म मान्दिनँ, स्वीकार्दिनँ।
त्यसमा त म केही बेरमा आउँछु। डाक्टर झा, तपाईँलाई मैले सोधेको उहाँले लगाएको आरोप विदेशले फन्डिङ गरेका भरमा एउटा आधार सम्झिने हो भने वीरगन्जमा जति बेला नाकाबन्दी लागिरहेको थियो, भारतमा बसेर नेपालतिर ढुङ्गा पनि हानेकै हो।
उहाँको आरोप त्यो त हेर्नुहोस्, सुन्नुहोस् न, मैले उहाँको एक लाइनमा उहाँको चाहिँ आरोप खारेजी गरिदिन्छु। यही देशको प्रधानमन्त्री, हालको प्रधानमन्त्री, योभन्दा पहिलो कार्यकालमा प्रधानमन्त्री हुनुहुन्थ्यो, 4 बुन्दे पेपर नन पेपर चाहिँ दिल्लीमा गएर बुझाउनु भयो, कमल थापाजीले दिएर पुर्याउनु भयो, बेङ्गलोर हुँदै दिल्ली गयो र दिल्लीबाट त्यो पेपर हामी कहाँ आइपुग्यो। मेरो पार्टी अफिस यहीँ छ तपाईँको बिजुली बजारमा, तराई मधेस लोकतान्त्रिक पार्टी अफिस हाम्रो यहीँ थियो, मोर्चाको बैठक यहीँ भइराखेको थियो। बालुवाटारले चाहिँ बिजुली बजार देखेन तर दिल्ली देख्यो। त्यसैले त्यो मान्छेहरूले, त्यो सत्ता सञ्चालन गर्ने मान्छेहरूको अकर्मण्यता, असक्षमतालाई ढाकछोप गर्नलाई उहाँहरूले यस्तो कुराहरू गर्नुभएको छ। यसमा कुनै तात्विक चाहिँ तपाईँको त्यो तथ्य, सत्य तथ्य छैन भने नेपाली जनताले बुझेको छ। अर्को कुरा, तपाईँले बोर्डरमा जाने कुरा जहाँसम्म गर्नुभयो, यही देशको सेनाले, प्रहरीले, राज्य सत्ता सञ्चालन गर्ने नस्लवादी चिन्तन भएका साथीहरूले हाम्रो चाहिँ घरमा उठीबास लगाउनु भयो, घरमा हाम्रो महिला बाल बच्चाप्रति चाहिँ आक्रमण गर्नुभयो, सहरमा चाहिँ हामीलाई चाहिँ कर्फ्यू लगाउनु भयो, लोकतन्त्रमा शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार थियो, यहाँबाट धकेल्दै हामीले सिमानामा लिएर जानुभयो र सिमानामा गइसकेपछि हामी कहाँ जाने त?
ठिक छ, प्रति प्रश्नोत्तरमा म केही बेरमा आउँछु। अब म आङकाजी शेर्पाज्यू तपाईँसँग आउँछु। तपाईँ त गुमनाम हुनुहुन्थ्यो नै, नेपाल आदिवासी जनजाति महासङ्घका मुद्दाहरू पनि किन गुमनाम भए अहिले?
पार्टीको चाहिँ विजय र पराजयसँग मुद्दा कहिले पनि जोडेको हुन्न। त्यसो त एमाले कुनै जमानामा एमालेका मै हुँ भन्ने सम्पूर्ण नेताहरू चुनावमा पराजय भएका थिए, तैपनि जनताको बहुदलीय जनवाद एमाले उठाएको मार्क्सवाद, लेनिनवाद त्यो जीवितै थियो। त्यसकारण अहिलेको वर्तमान राजनीतिक सन्दर्भलाई तपाईँले जोडेर हेर्ने हो भने सङ्घीय समाजवादी पार्टी अथवा सङ्घीय समाजवादी फोरम नेपाल जस्तो पहिचानको पक्षमा लड्ने पार्टी र राजापा राष्ट्रिय जनता पार्टी जस्ता चाहिँ पहिचानको पक्षमा लड्ने पार्टी अहिले संसदीय निर्वाचनमा संसदको चाहिँ तेस्रो र चौथो पार्टीको रूपमा प्रतिनिधित्व भएको छ। र हिजो भारतका चाहिँ अति हिन्दूवादीहरूले दिएका हाम्रा मित्र हुनुहुन्छ उहाँले लगाएको आरोप पैसा, भारतका जोगीहरूले दिएका पैसा, अति हिन्दूवादीहरूले दिएको पैसा ल्याएर यहाँ चाहिँ नि सामाजिक सद्भाव बिथोल्ने कमल थापा गुमनाम भइसकेको छ। पहिचानको विरुद्धमा लड्ने चित्रबहादुर गुमनाम भइसकेको छ। अनि नारायणमान बिजुक्छे अहिले वडामा सीमित भएको छ। त्यस कारणले पनि यो पहिचानको विरुद्धमा लड्नेहरूको पराजय, पहिचानको पक्षमा उठ्ने पार्टीहरूको चाहिँ विजय, यसले के प्रमाणित गर्दछ भने हामीले आदिवासी जनजातिहरूले, मधेसी मुस्लिम र दलित शिल्पीहरूले उठाएका मुद्दा अहिले पनि जीवित छ। त्यही मुद्दा उठाएका कारण अहिले हामी विजय भएका छौँ। अर्को एउटा म दुईटा एउटा उहाँको आरोप पैसाको कुरा लाउनु भयो।
68 69 सालतिरको उभार सम्झिने हो भने हो,
उहाँले पैसाको आरोप लाउँदाखेरि म भन्छु कागले कागको नाउँ काट्छ। जसले यो राज्यमा आदिवासी जनजाति मधेसी दलितहरूलाई देखाएर विदेशबाट चाहिँ अरबौँ डलर कुम्लाएर आफ्ना छोराछोरीहरू स्वास्नी पाल्ने काम गरे, तिनीहरूले हामीलाई पनि त्यही विदेशी डलरबाट चलेको उहाँले देख्नुभयो। त्यसकारण उहाँले आफैले म भनेर चाहिँ यो आरोप हामीले लगाएको हुनुपर्छ एउटा कुरा। अर्को कुरा विदेशको सन्दर्भ तपाईँले जोड्नुहुन्छ नि, नेपालको सम्पूर्ण राजनीतिक परिवर्तन दिल्लीमा गएर सम्झौता भएको छ। त्रिभुवन यहाँबाट भागेर दिल्ली गएको हो, मातृका प्रसाद र बीपी दिल्लीमा बसेर पञ्चायत विरुद्धमा लडेको हो। के भन्छ के अरे एमालेका चाहिँ सम्पूर्ण नेताहरू दिल्लीमा बसेर चाहिँ पञ्चायत विरुद्धमा लडेको हो। त्यस कारणले आदिवासी जनजातिहरूलाई, मधेसीहरूलाई अहिले छिमेकी राष्ट्र भारत र चीनले उनीहरूको मुद्दामा थोरै चासो राख्दाखेरि यो देशका नस्लवादी शासकहरूलाई कान ठाडो पारेको छ।
ठिक छ, त्यो त विगत भयो। वर्तमानै सम्झाउँ त तपाईँलाई, आदिवासी जनजातिहरूका पर्वहरूमा दिँदै आएको विगतको बिदालाई पनि धमाधम यो सरकारले काटिदियो। खोइ तपाईँहरू जुर्मुराको देखिएन, प्रभाव देखिएन, पैसा नभरे उहाँले लगाएको आरोप त कता कता पुष्टि हुन्छ जस्तो लाग्छ।
होइन, एकदम त्यही हो। सबभन्दा यहाँ समस्या के हो भन्दाखेरि कमल थापाको आन्दोलन हुँदाखेरि पानीको फोहोराले हिर्काउने, आदिवासी जनजाति मधेसीको चाहिँ आन्दोलन हुँदाखेरि तातो गोलीले कञ्चट टाकेर हिर्काउने।
यो राज्य सत्ताको यो विभेदकारी दमनको कारण आदिवासी जनजातिहरूले अहिले सशक्त ढङ्गले चाहिँ राज्यको विरुद्धमा आन्दोलन गर्न सकिरहेको छैन। यद्यपि यसको बावजुद पनि हाम्रा विधा कटौतीका सन्दर्भहरू हुन्, भाषिक अधिकारबाट हामी वञ्चित गरेका सन्दर्भमा हामीले सम्बन्धित निकायहरूमा अहिले बहस पैरवीको अवस्था छ। ज्ञापन पत्रबाट यो सम्बोधन हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। तर यदि ज्ञापन पत्रबाट हाम्रा कटौती भएका विधाहरू हामीले प्राप्त गर्न सक्दैनन्, हाम्रा अधिकार र पहिचान र भाषिक अधिकारहरू यदि हामीले प्राप्त गर्न सक्दैनन् भने केपी ओली, प्रचण्ड र राज्य सत्तामा भएका सम्पूर्ण नस्लवादी शासकहरूले बुझे हुन्छ। हिजो जनताको बहुदल जनवादको लागि बन्दुक बोक्ने जनजाति र मधेसी, हिजो चाहिँ 10 वर्ष जनयुद्धको लागि बन्दुक बोक्ने के अरे मधेसी र जनजाति आफ्नो अधिकारको लागि आफ्नो नेतृत्वमा अन्तिम युद्धको लागि बन्दुक बोक्न तयार छ।
ठिक छ, तपाईँ सकिए बेरमा आउँछु। साध्य बहादुरजी, डर लाग्यो होला होइन कुरा सुन्दा?
मलाई के लाग्छ भन्दाखेरि जस्तो आदिवासी जनजातिको मुद्दालाई मैले के भने भन्दाखेरि समस्या छैन भन्ने होइन, समस्या छ, तर सम्बोधन गर्ने तरिका विदेशीहरूको एजेन्डामा आधारित भएर भयो, जसले गर्दाखेरि फन्डिङदेखि लिएर सबै काममा हामी तपाईँको जाने दुई तिनवटा कुरा म हेर्न चाहन्छु, म भन्न चाहन्छु।
पैसामा बिकेको भन्नुभयो नि, कहाँ कहाँ भएको त्यो तपाईँसँग प्रमाण छ?
एउटा त जोन केनेथ न्याउस भन्ने चाहिँ तपाईँको नेपालमा 2021 सालदेखि 31 सालसम्म खम्पा विद्रोह दमन गर्ने कमान्डरको रूपमा अमेरिकन मान्छे नेपालमा आएर बसे। बसिसकेपछि उनी पछि सिआइएको अधिकारी पनि भए र उनले तिब्बतका टुहुरा भन्ने एउटा पुस्तक लेखेका छन्। 6वटा पुस्तकमध्ये एउटा तिब्बतमाथि मात्रै समर्पित छ, जसमा नेपालको कुराहरू पनि लेखिएको छ। त्यसमा उनले के भनेर लेखे भन्दाखेरि नेपालका हिमाली क्षेत्रका जनजातिहरू होइन, यहाँको जाने संस्कृतिलाई हेरे, यहाँको साहित्यलाई हेरे, यहाँको कलालाई हेरे, सबै कुरो हेरिसकेपछि एक आपसमा जुधाउनको लागि के उपाय छ त भनिसकेपछि त्यसलाई 169 नम्बर धारामा सिआइएको बहुत ठुलो चलाखीपूर्ण ढङ्गले संयुक्त राष्ट्रसङ्घको 169 धारामा चाहिँ हामीले राख्न सफल भयौँ।
169 ILO 169
एक दोस्रो उनीहरूले के भने भन्दाखेरि हामी वामपन्थीहरूलाई पनि लक्षित गरेका छन्। नेपालका वामपन्थीहरूले अहिले जातीय मुद्दा बोकेर जो हिँडिरहेका छन्, म यति खुसी छु कि म अहिले 1994मा 74 वर्षको भएँ। यदि म मरेर स्वर्ग गइछु भने पनि प्रभु यीशु मार्फत नेपालका वामपन्थीहरूलाई निरन्तर चाहिँ आशीर्वाद दिइरहन्छु, हस्सासु म दिइरहन्छु भनेर चाहिँ उहाँले लेख्नु भएको छ। त्यति क्रूर भाषामा। हामी नेपालको चाहिँ तपाईँको नेपालमा धेरै खालका जातिहरू छन्। मूलत 5वटा जात जातिबाट हामी निर्देशित छौँ।
होइन, छोटकरीमा सिधा सिधी कुरा बताइदिनुहोस्।
एउटा मैले छोटो छोटो राख्न खोजेको, एक आपसमा हाम्रो के छ भने व्यापारी हुन्छ, एउटै गाउँमा बस्छौँ, एउटै ठाउँमा बस्छौँ। तपाईँको चाहिँ हिमालमा आज हेर्नुहोस् त, हर हिमाली क्षेत्रमा अहिले हाम्रा तराईका दाजुभाइहरू गएर शिक्षा दीक्षा दिएका छन्। बुझ्नु भएन कि काहीँ घृणा छैन। तपाईँको जाने यो पश्चिमाहरूको एउटा नीति के बनेको छ भन्दाखेरि हामी एउटा अहिले बहस गर्दै जाँदाखेरि हामी एक ठाउँमा कहाँ पुग्नुपर्छ भन्दाखेरि पश्चिमाहरूको अनुदानले हाम्रो देश विकास हुन सक्छ कि सक्दैन? उनीहरू दुईटा कुरामा मात्रै फन्डिङ गर्छन्। एउटा चाहिँ तपाईँको अस्थिरता निम्त्याउनको लागि जाति जातिबीचको भिडन्त, दोस्रो चाहिँ क्रिस्चियन चाहिँ तपाईँको धर्म फैलाउनको लागि, यति मात्रै। यसमा चाहिँ उहाँहरूको चाहिँ धेरै ठुलो लगानी हुँदै आएको छ, त्यसको शिकार हामी हुँदैन। हाम्रो जनजाति हुनु हुँदैन, हाम्रा मधेसी साथीहरू हुनुहुँदैन, हाम्रो महिला साथीहरू हुनुहुँदैन, हाम्रा दलित जनजातिहरू हुनुहुँदैन।
ल खैर ठिक छ भण्डारीजी, अब
तपाईँले म तपाईँको चाहिँ म दोस्रो कुरो यहाँ एउटा कुरा के राख्न चाहन्छु भन्दाखेरि जस्तो नेपालमा सबैभन्दा पीडादायी अवस्था भएको भनेको 2063 साल पछिको जुन चाहिँ संविधान सभा बन्यो, त्यो संविधान सभाको सम्पूर्ण क्यारेक्टर हेर्नुहुन्छ भनेदेखि तपाईँको मधेसीहरूलाई फन्डिङ गर्नको लागि मधेसी ककस थियो, तपाईँको जाने जनजातिहरूलाई फन्डिङ गर्नको लागि के अरे तपाईँको जाने DFID र जाने तपाईँको जनजाति ककस थियो, तपाईँको जाने महिलाहरूलाई फन्डिङ गर्नको लागि महिला ककस बनाए र के अरे जाने त्यो चाहिँ हाम्रो अर्को जाने दलित जातिहरूलाई गर्नको लागि दलितको छुट्टै चाहिँ नि ककस बनायो। तर दलितहरूको ककस चल्न सकेन, तर अरू सबै ककसमा चाहिँ तपाईँको जाने झन्डै 7 अरब रुपियाँ चाहिँ तपाईँको विदेशीहरूले खर्च गरेका छन् भन्ने कुराको चाहिँ तपाईँको चाहिँ होइन।
भनेपछि विदेशीले फन्डिङ गरेको तपाईँको प्रमाण कि? ठिक छ, तपाईँलाई मेरो प्रश्न अब त्यति हुँदाहुँदै पनि साध्यबहादुरजी तपाईँ यो बताउनुहोस्, यो बताउनुहोस्, होइन यो बताउनुहोस्, त्यति हुँदाहुँदै
अब त्यसले गर्दा हाम्रा अब त्यसले गर्दा होइन, अब त्यो अहिले पछि आएर 70 सालपछि त्यो ककसहरू सबै निमिट्यान्न भएर गए।
पनि तपाईँ यो बताउनुहोस्, गलत बाटै हिँडेर भए पनि यो सङ्घीयता ल्याउनका लागि ती जनजाति ती मधेसीको जोडबल नलागेको भए त यो व्यवस्थामा आइन नथ्यो।
हजुर,
त्यो आएकोमा तपाईँ गर्व गर्न छोडेर किन खिसीटिउरी गर्नुहुन्छ?
सङ्घीयताको सबैभन्दा म सबैभन्दा सङ्घीयताको अहिले सबैभन्दा चर्काउँदो बिन्दु भनेको हाम्रो 2 नम्बर प्रदेश हो, जहाँ अत्यधिक धेरै गरिबी छ।
ए
2 नम्बर प्रदेशका त्यहाँका जनताले यो सङ्घीयतालाई आत्मसात गरेर ल्याएको भए त्यसलाई कहाँ लगेर जोड्नु पर्थ्यो भन्ने हाइड्रो पावरदेखि लिएर सम्पूर्ण फलामका ठुलाका युरेनियम भण्डारका सबै चिजहरू समेत आफ्नो भागमा पर्ने गरेर त्यो सगरमाथासँग लगेर जोडेको भए उनीहरूको चाहिँ पढ्नुहोस्, म भन्छु होइन, तपाईँको चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्न त्यो भन्ने
अनि त्यो कसले जोडिदिएको? त्यो कसले जोडिदिएको त? छोटोमा समय छैन साथीबहादुरजी।
उहाँ यस्तो भयो,
मेरो चाहिँ
ठिक छ, ठिक छ, ठिक छ, तपाईँसँग
एकछिन
बुझ्नु भएन कि
के बेर
उहाँ
त्यहाँको जनताको चाहिँ तपाईँको सम्बोधन हुँदैन।
म आङ्काजी तपाईँसँग के बेरमा आउँछु, तपाईँसँग म के बेरमा आउँछु।
त्यहाँ के हुन्छ भन्नुहुन्छ भनेदेखि त्यसले के गर्छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको सबैभन्दा पहिला त्यो चाहिँ तपाईँको ठुलो आधारहरू बनाए देश टुक्र्याउनको लागि।
उहाँको उत्तरमा हामी एउटा कुरा,
2064 सालको तपाईँको चाहिँ वैशाखको 28 गते पटनामा एउटा बैठक बस्यो।
ए अझै
2064 सालको फेरि आश्विनको 20-21 गते चाहिँ तपाईँको दोस्रो बैठक बस्यो।
तपाईँहरूले भारतमा दिल्लीमा गएर कतिवटा बैठक बस्यो तपाईँले भन्नु पर्यो नि।
2073 सालको चाहिँ तपाईँको चाहिँ 73 सालको चाहिँ तपाईँको चाहिँ होइन, त्यस 2073 सालको चाहिँ तपाईँको चाहिँ पुस 19 गते फेरि अर्को बैठक बस्यो।
तपाईँ भारतमा गएर कतिवटा बैठक बस्नुभयो? कम्युनिस्टको नेताहरूले भारतको चाहिँ उसमा दिल्लीमा गएर कतिवटा बैठक बस्नुभयो र कतिवटा नेताको घरहरूमा तपाईँ जानुभयो, यो कुरा तपाईँले
ठिक छ
तर ती सबै बैठक आइसकेपछि
भन्नु पर्यो।
आङ्काजी केही बेरमा आउँछु म।
होइन
अब
ती सबै बैठकले
होइन,
डाक्टर सुरेन्द्र झा तपाईँसँग आउँछु।
चाहिँ एउटा
एउटा
आङ्काजी तपाईँसँग, तपाईँको पालो आउँछ, तपाईँको पालो आउँछ, तपाईँको पालो आउँछ।
नयाँ एजेन्डा उठाएको छ होइन, नयाँ एजेन्डा उठाएको छ। त्यो के हो त भन्दा 64 सालको आश्विनमा उठेको बैठकले समग्र मधेस एक प्रदेशको कुरा उठायो होइन।
तपाईँलाई मैले रोक्छु साध्यबहादुरजी, तपाईँलाई म रोक्छु, तपाईँलाई म रोक्छु, तपाईँलाई रोक्छु। म डाक्टर सुरेन्द्र झा तपाईँसँग आउँछु। उहाँले लाएका आरोप यदि सबै सत्य हुन् भने तपाईँहरू जनतालाई उकासी उकासी देश टुक्र्याउनका लागि अहिले सत्ताको भर्याङ बन्नु भएको छ हो?
मेरो कुरा सुन्नुहोस् न भन्छु, नेपालमा कम्युनिस्टको जन्म भनेको राजा महेन्द्रको नाजायज सन्तान हो। नेपालमा कम्युनिस्ट राजा महेन्द्रको फन्डिङबाट कम्युनिस्ट भन्ने बिउ मलेच्छ चाहिँ पैदा भएको हो नेपालमा। यो इतिहासले भन्छ र हामीले जानेको छौँ। अर्को कुरा म तपाईँलाई भन्छु, यही नेपाल कम्युनिस्ट पार्टीका नेताहरू जुन अहिले हुनुहुन्छ, एमाले लगायतका साथीहरू भारतीय राजदूत जाँदाखेरि मार्क्स लेनिनको फोटो लुकाएर राखेको देशको यही नेता हो, यही केपी ओली जिउँदैछ, आज प्रधानमन्त्री भन्ने पदमा आसीन हुनुहुन्छ उहाँ। त्यसैले यो चाहिँ तपाईँले यो जुन उहाँले बोलिराख्नु भएको छ, या त उहाँले आधार थाहा छैन, या त उहाँले आधारहीन तथ्य बोलिराख्नु भएको छ, या त उहाँले के लाग्छ भने मैले यहाँ आएर बोलेपछि जसरी पनि मेरो आफ्नो पार्टीको जुन नेतृत्वमा बसेको कुकृत्य गर्ने मान्छेहरू छ त्यसलाई चाहिँ मैले सुनपानी छर्किन पाउँछु या चिच्याएर भन्ने लागेको होला।
त्यही हो साध्यबहादुरजी,
तर सत्य यो होइन। सुन्नुहोस्, म भन्दैछु, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्। मनमोहन अधिकारीजी, जसलाई मैले धेरै सम्मान गर्छु, नेपालमा एउटै नेता पुष्पलाल पछि जसलाई कम्युनिस्ट भएर नेपाली जनताले सम्मान गर्नुपर्ने हो भने मनमोहन अधिकारी, र त्यो मात्रै सफल प्रधानमन्त्री जसलाई हामीले सम्झिनुपर्छ। त्यसपछि हामीले 6-6 जना 7-7 जना कम्युनिस्ट नेताहरू प्रधानमन्त्री भए, सबैले देशलाई बेच्ने काम बाहेक केही पनि गरेको छैन। त्यो मनमोहन अधिकारीको प्रधानमन्त्रीत्व कालमा यही माधव नेपाल र तपाईँको चाहिँ यिनीहरू मिलेर तपाईँको चाहिँ एनजिओ आइएनजिओलाई चाहिँ नेपालमा चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ विधेयक ल्याएर आइएनजिओलाई नेपालमा पसाए, भित्राए। र यो देशमा सुन्नुहोस् यहाँ, यो देशमा आइएनजिओबाट जति पैसा आउँछ त्यसको 70% फन्डिङ भनेको नेपाल कम्युनिस्ट पार्टी एमाले तत्कालीन अहिलेको नेपाल कम्युनिस्ट पार्टीसँग जोडिएको सङ्घ संस्थामा फन्डिङ हुन्छ।
टिप्नु होला साध्यबहादुरजी,
र म तपाईँलाई यहाँ एउटा निवेदन गर्न चाहन्छु, आज देशमा सुनकाण्ड भएको छ, यो देशको चाहिँ नि तपाईँको अर्थमन्त्री, गृहमन्त्री, प्रधानमन्त्रीसम्मको नाम जोडिएर आउँदाखेरि आज त्यसको समाधान भएको छैन। यसको उत्तर चाहिँ नि उहाँले जनतालाई दिने कि हामी जस्तो आफ्नो खुन पसिना बलिदानी दिएर गाउँमा बसेर चाहिँ हामीले सुन्नुहोस् यहाँ, जनविद्रोह भनेको बच्चादेखि लिएर बुढासम्म, महिलादेखि लिएर चाहिँ पुरुषसम्म सारा मान्छे सडकमा, 25 लाखभन्दा मान्छे मेचीदेखि महाकाली सडकमा ओर्लेर तपाईँको भोकै बसेर आन्दोलन गरेको छ, ऋण लागेको छ, देशले क्षति बेहोरेको छ। उहाँले चाहिँ विदेशीले पैसा दियो भनेर उहाँले देखिराख्नु भएको छ, दोषी चस्मा छ उहाँको। म उहाँलाई आज मैले चुनौती दिन्छु, उहाँलाई तपाईँकै कार्यक्रममा उहाँले प्रमाण लिएर आउनु पर्यो। देशमा पैसा आउँदाखेरि कुन बाटोबाट पैसा आउँछ हामीलाई थाहा छ, र त्यो प्रमाण यहाँबाट पैसा आयो यो भन्ने अमुक व्यक्तिको नाममा गयो, अमुक व्यक्ति पार्टीको चाहिँ गोजीमा भयो भनेर उहाँले साबित गर्नु भएन भने, यस्तो किसिमको चाहिँ बकमफुसे गफ गर्नुहुन्छ भने उहाँलाई मानहानि हुन्छ।
सक्नुहुन्छ साध्यबहादुरजी, सक्नुहुन्छ साध्यबहादुरजी?
हेर्नुहोस्, त्यसैले यस्तो कुरा उहाँले बोल्नु हुँदैन।
राजकुमारजीको पालामा डिएफआइडीले 11 करोड रुपियाँ तपाईँको चाहिँ उसले रोक्का गरेको कुरा हामीले बुझिरहेका थियौँ।
र मधेसी जनतासम्म उहाँले भन्नुभयो प्रदेश नम्बर 2 मा गरिबी छ, मधेसी जनताले यो देशमा संघीयता ल्याउनलाई रगतको आहाल बगाएको छ, थालमा सजाएर कसैले संघीयता दिएको होइन हामीलाई। र तपाईँलाई म भन्न चाहन्छु, यो देशको संविधान यो पहिलो संविधान पनि होइन, अन्तिम संविधान पनि होइन।
यो देशको संविधानलाई निरन्तरता दिने हो भने, मुलुकलाई समृद्धितिर लाने हो भने, मुलुकको राष्ट्रिय एकता जोगाउने हो भने मधेसी, आदिवासी, जनजाति, दलित, शिल्पी यो देशमा जन्मिने 75 जिल्लामा र तपाईँको 4 किलाभित्र जन्मिने नेपालीलाई कुनै पनि प्रकारको विभेद गर्न पाइँदैन। आज जुन यो घोडामा सवार हुनुभएको छ प्रधानमन्त्री केपी शर्मा ओली र 2/3 जुन दम देखाउनु भएको छ, उहाँ मात्रै सिधिने होइन, तासको पत्ता जस्तो ढर्र सबै सिधिन्छ। कस्ता कस्ता महाराजले हामीले लखेटेका छौँ। त्यही जनआन्दोलन दोस्रो हुँदाखेरि हामीले गणतन्त्रको नारा लगाउँदाखेरि तपाईँको चाहिँ नि यहाँ दरबार मार्गबाट हामीलाई चाहिँ नि तपाईँको प्रहरीले चाहिँ हामीलाई तपाईँको यातना दियो, हामीले उठाएर लिएर गयो। तर यही प्रधानमन्त्रीले के भने भन्दाखेरि बैलगरा चढेर चाहिँ अमेरिका जानु र यो चाहिँ आन्दोलन सफल हुनु उस्तै हो भनेर भन्ने मान्छे आज तपाईँको प्रधानमन्त्री पदमा आसीन हुनुहुन्छ। 5 महिना भइसक्यो, एक कदम यो सरकार अगाडि बढेको छैन। जनतालाई समस्या छ तपाईँको दिनानुदिनको यो सबै तपाईँको चाहिँ यो व्यापारीहरू जुन चाहिँ तपाईँको देशलाई चाहिँ एउटा सञ्जाल बनाएको छ र जनतालाई चाहिँ चुस्ने काम गरेको छ र त्यो रगत, अन्तिम रगत चाहिँ पिउने मान्छे आज तपाईँको प्रधानमन्त्री हुनुभएको छ हाम्रो देशको। कहाँ गयो त्यो सिन्डिकेट? सिन्डिकेट भन्ने मुद्दामा हामीले पुरा समर्थन गरेको थियौँ, कहाँ गयो? किन त्यसको निकास निस्केन? सुन भन्ने काण्डको निकास किन निस्कन सकेको छैन आजसम्म? आज गोविन्द केसी किन सडकमा मर्नुपर्ने अवस्था छ? आज वीर अस्पतालमा चाहिँ तपाईँको किन चाहिँ आफ्नो छोराको न्यायको लागि मर्नुपर्ने छ? मैले सुन्नुहोस्, म भन्दैछु, सुन्नुहोस् मेरो कुरा।
विषय बरालियो डाक्टर साहब, तपाईँलाई म
यो देशको चाहिँ ठुलो नेता भएको कृष्णबहादुर महराले एक सांसद बराबर मलाई 50 लाख रुपियाँ चाहिन्छ भनेर पैसा मागेको भिडियो टेप यहाँ सार्वजनिक भएको छ। पैसा कसले खान्छ भन्ने कुरो हामीलाई भन्ने, हामीलाई त चिनेकै छैन, हामीले पैसा कोसँग माग्ने? चिन्नु पर्यो नि पहिला पैसा माग्नलाई। उहाँहरूको चाहिँ दाता विधाता भगवान जमिनदार बाहिर बस्छ देशभन्दा बाहिर, र उहाँहरूले यो सबै कुकृत्य गर्नुभएको छ र नेपाली जनताको स्वाभिमान बेच्ने काम उहाँले गर्नुभएको छ। कम्युनिस्ट सरकार हो, तर हाम्रो बजेट हेर्नुहोस्, अहिले तपाईँको चाहिँ पुँजीपतिको चाहिँ बजेट हेर्दाखेरि वर्ल्ड ब्याङ्कबाट ऋण लिने भनेर नेपाली नागरिकको जनही ऋण चाहिँ 12,000 रुपियाँ ऋण बढ्दैछ तपाईँको यो आर्थिक वर्षमा। कहाँ जाँदैछौँ हामी भन्ने प्रश्न चाहिँ उहाँहरूले सोध्नुपर्ने हो।
ठीक छ, त्यो
त्यसैले पैसाको सवालमा हाम्रो फन्डिङ कसै विदेशीले गर्यो भन्ने सवालमा यसरी उहाँ बोल्नुहुन्छ भने उहाँले मानहानीको मुद्दा लाग्छ तपाईँको।
खाएको छैन,
बिना तथ्य यस्तो कुरा बोल्न पाइँदैन, उहाँले प्रमाण ल्याउनु पर्यो र साबित भयो भने म जुनसुकै सजाय चाहिँ तयार छु तपाईँको।
ठीक छ, पैसाको सवाल यो रह्यो। अब तपाईँलाई एउटा प्रश्न गरेर म आङ्काजीसँग जान्छु, यो बताइदिनुहोस् न त। अब उहाँले त अर्को सङ्गीन आरोप लगाउनु भएको छ फेरि, 2 नम्बर प्रदेश खतरा छ, देश टुक्राउने गुरु योजना अनुसार उहाँको तर्क। यदि त्यो होइन भने तपाईँहरू 2 नम्बर प्रदेशमा जानुभयो, 2 नम्बर प्रदेशमा सादात गरेर सङ्घीयता ल्याएको भनेर पनि तर्क तपाईँले गरिराख्नु भएको छ। यदि त्यस्तो हो भने त्यो शहादत प्राप्त गरेका परिवारले 72 सालको भदौ 2 गते तपाईँहरूको संयुक्त मधेसी मोर्चाले 4 नम्बर निर्णय गरेर आओ आन्दोलन गर, एकजना मरे बापत हाम्रो प्रदेश सरकार आयो भने 50 लाख दिन्छौँ, पाए?
तपाईँले शब्द करेक्सन गर्नुहोस्, सुन्नुहोस् न, अरे मैले विज्ञप्ति सुन्नु न, विज्ञप्ति हामीले जारी गर्दा हामीलाई थाहा थिएन, शब्द करेक्सन गर्नुहोस्।
लेखेकै त्यही छ, डकुमेन्ट छ, हो डकुमेन्ट मसँग छ।
आओ सुन्नुहोस् न, आओ आन्दोलन गर 50 लाख दिन्छु भनेको होइन।
ए के भने हो?
सुन्नुहोस् यहाँ के भनेको हो भने शहादत जुन भइसकेको छ अलरेडी तपाईँको चाहिँ दोस्रो जनआन्दोलन पनि शहादत भएको थियो, हाम्रो चाहिँ 63 सालको मधेस प्रथम विद्रोहमा पनि शहादत भएको थियो, दोस्रो 64 सालको मधेस विद्रोहमा पनि शहादत भएको थियो। हामीले के मात्रै भन्यो भने हाम्रो सरकार बन्दाखेरि शहीदलाई हामीले सम्मान गर्छौँ र त्यो सम्मान स्वरूप शहीद परिवारले चाहिँ आजको मुद्राको भ्यालु हेर्दाखेरि हामी 50 लाख रुपियाँसम्मको उहाँलाई चाहिँ शहीद परिवारलाई चाहिँ हामीले त्यो सहयोग राशि चाहिँ जुटाउँछ भनेर भन्यौँ।
पाए त
सुन्नुहोस् न भन्दैछु, यो निर्णय हामीले गऱ्यौँ र यो निर्णयले कार्यान्वयन गर्ने जिम्मेवारी हामीमाथि छ। र तपाईँले जुन भन्नुभयो नि पायो भने, सुन्नु मेरो कुरा, सुन्नुहोस् न मेरो कुरा, पायो भन्ने कुरा तपाईँले सोध्नुभयो।
सम्झाएँ मैले त तपाईँलाई, सम्झाएको हो।
अहिले संहिता लागू भएको छ, हाम्रो मन्त्री, हाम्रो चाहिँ चिफ मिनिस्टर, हाम्रो चाहिँ तपाईँको अटर्नी जेनरल, हाम्रा क्याबिनेटमा बस्ने मन्त्रीहरू बस्ने ठाउँ छैन। हामी नयाँ संरचनामा गएको छौँ, हामीले यो सबै संरचना निर्माण गर्नुपर्नेछ। अफिसको ठेगान छैन, पैसा हामीसँग थिएन, अहिले बजेट निकासा भएको छ। यो अवस्थामा सुन्नुहोस्, यहाँ सरकारले दिने पैसा कुरा छोड्नुहोस् न, हामी चाहिँ यो विगतको आन्दोलनमा जुन साधित भयो हामीले एकदम आज पनि हामी तयार छौँ, यो हामी दिन्छौँ।
होइन, त्यो आन्दोलनमा शहादत दिनका लागि तयार भएर लागेका परिवारले के पाए मात्रै मेरो प्रश्न थियो।
र तपाईँ 50 लाख मात्रै होइन, जो शहादत दिएका छन्, जो शहीद भएका छन्, त्यो परिवारलाई ससम्मान राज्यले के गर्न सक्छ त्यो सबै समुदायले गरिराखेको छ, पार्टीको लेभलमा हामीले गर्यौँ र सरकारले पनि गर्छ। र समय आउँदैछ र तपाईँले भन्नुभयो नि 2 नम्बर प्रदेशको मात्रै कुरा छैन, मेचीदेखि महाकाली, हिमालदेखि मधेससम्मको कुरा छ। जहाँ जहाँ मान्छेले शहादत दिएका छन्, जहाँ जहाँ साथीभाइहरू शहीद हुनुभएको छ, त्यो परिवारको निवृत्तिभरण गर्ने जिम्मेवारी हाम्रो हो, राज्यको हो। यसमा खालि प्रदेश नम्बर 2 को सरकार मात्रै हेर्नुपर्ने, सुन्नुहोस् यहाँ 2 नम्बर प्रदेशको सरकारको मात्रै जिम्मेवारी छ भन्ने होइन।
हाम्रो प्रादेशिक सरकार आयो भनेर लेखेकाले मैले लेखेको कुरा समाएको तपाईँलाई।
आज सुन्नुहोस् न, हामी लेखेको होइन, आज प्रधानमन्त्री बन्नुभएको छ केपी शर्मा ओली, त्यो हाम्रो शहादतको कारणले बन्नुभएको छ। आज संहिता आएको छ, हाम्रो शहादतको कारणले भएको छ। आज जुन ठाउँमा उहाँ आसीन हुनुभएको छ, उहाँको शरीरमा जुन किडनी फेरिएको छ, ब्लड जुन उहाँको चालु भइरहेको छ, रक्त सञ्चरित भइराखेको छ, त्यो त्यही शहीदहरूको कारणले गर्दाखेरि भएको। त्यसैले यो जिम्मेवारी खालि तपाईँको प्रदेश नम्बर 2 को सरकारको मात्रै हो भनेर उहाँले सोच्नु भएन, राज्यले सोच्नु भएन र यो पूर्वाग्रही मानसिकता हो।
भदौ 2 मा तपाईले जारी गरेको विज्ञप्तिको 4 नम्बर निर्णयमा लेखे अनुसार तपाईलाई मैले प्रश्न सोधेको।
त्यसैले हामीलाई थाहा छ र हामी प्रतिबद्ध छौँ, हामी दिन्छौँ, हामी गर्छौँ, हामी यो कार्यक्रमलाई अगाडि बढाइसकेका छौँ।
ठिक छ, म तपाईँसँग केही बेरमा आउँछु। आङ्काजी, म तपाईँसँग आएँ सिधा सिधी, अब त समय पनि कम छ, आधा घन्टा पनि हामीसँग बाँकी छैन। तपाईँ यो बताइदिनुहोस्, यसो एकपटक ठन्डा दिमागले सोच्दा हत्तेरीका भुइँको त टिप्न सकेन सकेन, गोजीको पनि झरो, त्यो 68 साल पछाडिको 70 भन्दा 70 68 बिचको आन्दोलनको बिचको जुन उभार आन्दोलनको आँधी बेरी तुफान ल्याउनु भएको थियो, कता कता तपाईँहरूले भनेको पहिचान झल्किने ती राज्यहरू आउन लाग्दा पनि गोजीमा आइसकेको गोजीको पनि झरो जस्तो लाग्दैन तपाईँलाई?
छैन।
किन?
हाम्रो आन्दोलनले उठाएका मुद्दाहरू सुन्नु न, अक्षरश सबै संविधानमा सम्बोधन भएको छैन।
कहाँ आयो पहिचानको राज्य?
यद्यपि केही अंश छ र केही पनि सुधारको क्रममा छ र यो संविधान यो अकाट्य पनि होइन। भोलि हामी पहिचान पक्ष, सुन्नु न, हामी पहिचान पक्षधरहरू सत्तामा पुगे, बहुमत यदि हाम्रो भयो भने निश्चित रूपमा त्यो क्रमिक रूपले चाहिँ पहिचानको पक्षमा, सङ्घीयताको पक्षमा, धर्मनिरपेक्षतालाई चाहिँ बिना कुनै चाहिँ क्लज नराखिकन त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा, राज्यलाई समानुपातिक समावेशी चाहिँ बनाउने सन्दर्भमा हाम्रो पार्टीले यो मुद्दालाई अनवरत उठाइरहनेछ।
गल्नु भएछ। तर मैले तपाईँलाई सम्झाएको त्यति बेला बहुमत थियो, त्यति बेला बहुमत, आङ्काजी त्यति बेला बहुमत, जवाब त क्लियर दिनुहोस्।
सुन्नुहोस्, एउटा उहाँले सुन्नुहोस् न यो कुरा ठिक छ,
त्यति बेला बहुमत थियो, 14वटा राज्यको कुरा 9वटा जतिमा मिलिसकेको थियो, जातीय पहिचान झल्किने राज्यको पनि कुरा थियो, त्यो त गुमो नि।
ठिक छ, ठिक छ। अहिले एमाले र के अरे माओवादीको बहुमतले 7 प्रदेशलाई चाहिँ कार्यान्वयन गरेको छ। त्यसो त हिजो भारत पनि त्यस्तै भएको थियो। त्यो आवश्यकता, समयको आवश्यकता अनुसार प्रदेशहरूको सङ्ख्या बढ्ने क्रममा छ। भोलि सुन्नुहोस् न, भोलि 1 नम्बर प्रदेश यदि हामीले चाहिँ सुन्नु न, भोलि हाम्रो बहुमत भयो भन न, केपी ओली, सुन्नु न, केपी ओली र प्रचण्डजी मान्नु हो भने अहिले पनि हामी 1 नम्बर प्रदेशलाई किराँत, लिम्बुवान र शेर्पा प्रदेश बनाउन चाहन्छौँ।
जे गरिरहेको थियो त्यति बेला तपाईँले ठिक थियो? मैले तपाईँलाई सोधेको त्यति बेला जे गर्नुभएको थियो ठिक थियो, त्यो ठिक भयो? ए
4 नम्बरलाई तमुवान र मगरात बनाउन चाहन्छौँ। 3 नम्बरलाई चाहिँ के भन्छ नेवार र तामसलिङ बनाउन चाहन्छौँ र 2 नम्बरलाई हामी तराई मधेस र पछि उता चाहिँ थरुवा तराई प्रदेश पनि हामी बनाउन चाहन्छौँ। तर एउटा कुरा त्यो हो, उहाँले जुन आरोप लाउनु भएको छ, एउटा कुरा उहाँले प्रश्न के बुझ्नुपर्छ भने नेपालसँग स्वतन्त्र भएका राष्ट्रहरू आर्थिक रूपले राजनीतिक रूपले कति समृद्धि भए। हाम्रो नेपाल अहिलेसम्म यो अवस्थामा रहनुको मूल कारण के हो भन्दाखेरि नेपालको राजनीतिक परिवर्तन, चाहे त्यो मार्क्सवाद भन्नुहोस्, चाहे त्यो लोकतान्त्रिक प्रजातन्त्र भन्नुहोस्, त्यसले यो समाजको अन्तर्विरोधता, समाजको विशेषतालाई कहिले पनि सम्बोधन गर्न सकेन। त्यसैले पनि यो देश उभ्न नलाग्नुको मूल कारण हो। जहाँसम्म जनजातिहरूले पैसा पाए विदेशी भन्नुहुन्छ नि, तपाईँले आज गएर गैर सरकारी संस्था महासङ्घको वेबसाइट हेर्नुहोला, त्यहाँ 36,000 सङ्घ संस्थाहरू दर्ता छन्। ती 36,000 सङ्घ संस्थाका चाहिँ सम्पूर्ण मालिकहरू एमालेका नेताका श्रीमतीहरू छन्। तपाईँले अस्ति पनि देख्नुभयो सम्पत्ति विवरणमा श्रीमान चाहिँ कङ्गाल हुने, श्रीमतीको नाममा नयाँ बानेश्वरमा 8वटा चाहिँ के भन्छ सपिङ मल हुने। मित्र, यो पैसा कहाँबाट आयो? तपाईँले उत्तर दिनु पर्यो। कम्युनिस्टको नेताहरू चप्पल लाएर सिंहदरबार छिरेको कम्युनिस्टको नेताहरू यत्रो यत्रो हात्तीको जस्तो गर्दन बनाएर अहिले चाहिँ चिल्ला सेन्ट लाएर चाहिँ कहाँबाट आयो त्यो पैसा?
जवाब दिनुहोस्, सक्नुहुन्छ? सक्नुहुन्छ साध्य बहादुरजी जवाब दिन?
उसका चाहिँ पितृ के, उसका चाहिँ एकछिन एकछिन कुरा बाँकी छ, कुरा बाँकी छ।
प्रश्न त तपाईँलाई आयो।
हेर्नुहोस्, अन्तर पार्टी युवा सञ्जालको नाउँमा गगन थापा नेता हुने, के भन्छ टोपबहादुर रायमाझी नेता हुने, रविन्द्र योगेश भट्टराई चाहिँ एक ठाउँमा आएर ककस निर्माण गरेर जनजातिलाई पार्टीमा आउन नदिन बनाउन मिल्छ भने आदिवासीहरूको अधिकारको लागि आदिवासी सभासदहरूको ककस किन बन्न मिल्दैन? तपाईँको यो खालको चाहिँ कुनियती दृष्टिले पनि यो देशलाई चाहिँ शान्ति स्थापना हुन नसकेको। अब अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो के अरे खम्पा विद्रोहको कुरा गर्नु, तपाईँको खम्पा विद्रोह भन्नुहोस्, किर्तिपुरमा चाहिँ के अरे नेवारहरूको नाक काट्ने पृथ्वीनारायण शाहको चाहिँ ज्यादाती चाहिँ युद्ध अपराधको कुरा गर्नुहोस् र देश टुक्राउने हामीलाई आरोप लाउँछ। तपाईँलाई मेरो प्रश्न छ, 250 वर्षदेखि गोर्खा राज्य विस्तार भएको देशका चाहिँ शासक भनेको एकल जातीय ब्राह्मणहरू नै हुन्। त्यसो भए हाम्रो त्यो ग्रेटर नेपाल पूर्वको चाहिँ टिष्टा र पश्चिमको काँगडा कहाँ पुगे? त्यो मधेसीले बेची खाए, त्यो जनजातिले बेची खाए। देश टुक्राएर तपाईँहरू बेचेर खाने, नदी नाला बेचेर तपाईँहरू खाने, अनि आरोप चाहिँ जिन्दगीमा कहिले शासन सत्तामा नपुगेको जनजाति र मधेसी तपाईँलाई आरोप लगाएर चाहिँ पानीमाथिको ओभानो हुने तपाईँ।
ठिक छ। साध्यबहादुरजी, साध्यबहादुर भण्डारीज्यू, अर्काको आङको भैँसी देख्ने, जुम्रा देख्ने, आफ्नो आङको भैँसी नदेख्ने।
पहिला कुरा त हामीले चाहिँ अब समानताको राज ल्याउने भनेको पुँजीवादी व्यवस्थाबाट होइन। उहाँले भनेको ठिक हो, हामी सबै लड्यौँ कि सामन्ती चाहिँ तपाईँको चाहिँ राज्य नेपालमा स्थापना भयो, सामन्तहरूले आफ्ना हलिया गोठाला तल माथि अथवा चाहिँ तलका जातिहरू सबै माथि दमन गरे, अत्याचार गरे। त्यो अत्याचारको विरुद्ध लडेर समानता ल्याउने भनेको जस्तो चाहिँ नि वर्गीय रूपमा जनजातिहरू माथि भएको शोषण, मधेसमा भएका चाहिँ तपाईँको तल्लो वर्ग माथि भएको शोषण अथवा पहाडमा भएका चाहिँ तपाईँको गरिब गुरुवा हली गोठालाहरूमाथि भएको शोषणको अन्त्य कसले गर्छ भन्दाखेरि पुँजीवादी व्यवस्थाले गर्दैन। अहिले नेपालमा स्थापना भएको भनेको पुँजीवादी व्यवस्था हो। हाम्रो त्यही हो, हामीले अब तपाईँको पुँजीवादी व्यवस्थाबाट यी सबैका माग हल हुनुपर्छ भनेर हामीले माग उठाउँदाखेरि अर्काले हात हाल्ने मौका पायो। मैले त्यही कुरा भने, बुझ्नु भएन कि जस्तो
अनि साम्यवादी व्यवस्था मैले तपाईँलाई सम्झाउन जरुरी रह्यो।
म मधेसमा सुन्नुहोस्, मैले 72 सालको होइन, त्यसले गर्दाखेरि अब हामी कहाँ जानुपर्छ
साम्यवादी व्यवस्था हिँड्न बोल्न हिँड्न नहुने, डाक्टरलाई केरकार गर्नुपर्ने, बन्धक बनाउने अवस्था आएर आउँछ।
त भन्दा यो संविधानले नि उल्लेख के गरेको छ भने तपाईँको चाहिँ नि समाजवाद उन्मुख अर्थतन्त्र स्थापना नगरेसम्म नेपालमा कोही पनि शोषणबाट मुक्त हुँदैनन्। शोषणबाट मुक्त हुने त्यो मात्रै एउटा विधि हो। त्यसकारण हाम्रो यात्रा समाजवादतिर हो कि पुँजीवादी व्यवस्थाभित्रैबाट सम्पूर्ण समानता प्राप्त गर्ने भन्ने कुराले के हुन्छ भने आफ्नो लडाइँको
अनि त्यो बाटो मान्छेलाई बोल्न हिँड्न डुल्न, मान्छेलाई बोल्न हिँड्न डुल्न, डाक्टरहरूलाई थुन्न, यो व्यवस्थाबाट आउँछ, यो केरकार गरेर आउँछ।
होइन, लडाइँको त्यस्तो कहिल्यै गर्दैन।
वर्तमानको अभिगत
तपाईँको चाहिँ नि तपाईँको अहिले चीनमा हेर्नुहोस्, चीनले 40 वर्षको युगमा 40 वर्षभन्दा पहिला एक जोर जुत्ता किन एक भारी पैसा बोकेर जानु पर्थ्यो, बुझ्नुभयो त?
होइन।
तर 40 वर्षभित्रमा उनले कत्रो तरक्की गरे हो।
तपाईँले स्टेप गर्नुभयो, विषयान्तर गर्नुभयो, साध्यबहादुरजी विषयान्तर गर्नुभयो। तपाईँलाई मैले सोधेको प्रश्न
त्यसले गर्दाखेरि पहिला कुरा चाहिँ तपाईँको कम्युनिस्ट व्यवस्था नआएसम्म समानतामा हामी जान सकिन्न, यो कुरा पहिला क्लियर गर्नुपर्छ।
ए
नत्र भने भारतमा युपी बिहार पश्चिम बङ्गालमा मात्रै 10 करोड मानिसहरू रेलका फालिएका डिब्बामा बसेर काम गरिरहेछन्, खाइरहेछन् र उनीहरूको चाहिँ झन्डै 2-2.5 करोड मान्छे त आमसिक रूपमा, आवधिक रूपमा 1 महिना, 1.5 महिना, 2 महिना, 3 महिना चाहिँ नेपालभित्र आएर श्रम नगर्ने हो भने खान पाउने स्थिति बन्दैन।
ध्येय त्यही हो।
तर के हो त भन्दाखेरि त्यो चीन र भारत सँगै स्वतन्त्र भएको, उसले अपनायो पुँजीवादी व्यवस्था, आफ्ना खान नपाएका जनतालाई केही दिन सकेन। पुँजीपतिहरू धेरै पुँजीवादी भए, तपाईँको अम्बानीहरू चाहिँ तपाईँको घरमा चाहिँ आफ्नै घरमा प्लेन राख्ने पनि भए होइन। तर यो समानताको वितरणको राजतिर हामी जाने हो भने कम्युनिस्ट व्यवस्थातिर जानुपर्छ। जातीय राज्य ल्याएर पनि हुँदैन, मधेसमा समग्र मधेस एक प्रदेश बनाएर पनि हुँदैन, पहिलो कुरा।
त्यसकारण साध्यबहादुरजी समय छैन।
अब
त्यसकारण आदिवासी जनजाति, मधेसी, पिछडा वर्ग सबैलाई दबाएर राख्ने, उल्चेर भन्ने, अनि त्यो व्यवस्था आउँछ।
कम्युनिस्ट व्यवस्थाले दबाउँदैन। कम्युनिस्ट व्यवस्था 95% दलित अपहेलित मान्छेहरूको व्यवस्था हो, बुझ्नु भएन कि?
खोइ यहाँ रुन पाइँदैन, हाँस्न पाइँदैन भनेर काङ्ग्रेसले उठाइरहेको थियो।
काङ्ग्रेस भनेको साम्राज्यवादीहरूको ताबेदारी गर्ने एउटा संस्था भए हुनाले हामीले त्यसलाई चाहिँ तपाईँको नेपाली जनताको एउटा सच्चा संस्था हो भनेर हामी बुझ्दैनौँ, पहिला कुरा होइन।
अनि अहिले गरेको के, यो प्रदर्शन गर्न रोक्ने, उपकुलपतिलाई पक्राउ गर्ने, अपहरण गर्ने, डाक्टरलाई गृहमा लगेर केरकार गर्ने, यो के भएको?
त्यसले गर्दाखेरि अहिले नै तपाईँ भन्नुहोस् होइन, त्यो त कसैले बदमासी गर्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी, त्यसको त समय अनुसार त्यसलाई चाहिँ तपाईँको जाने राम्रोसँग जाँचबुझ गरेर ती सबै जाने कारवाहीको दायरामा पुग्छ।
अघि आकाजीले एउटा प्रश्न गम्भीर उठाउनु भएको छ, त्यसमा त तपाईँ पस्न नै चाहनु भएन या जानेरै आमजानमा बिर्सिनु भयो।
भन्नु न, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
आफू चाहिँ पैसा खाने, विगतमा चप्पल लाएर हिँड्ने, अहिले श्रीमतीका नाममा पुँजीपति देखाउने, आफू कंगाल।
हो हो हो, तपाईँले भनेको यो कुरा, यो खालको विकृति कम्युनिस्ट आन्दोलनभित्र प्रवेश गरेको छ।
कम्युनिस्टमा आन्दोलनभित्र आएका मान्छेहरू नवधानढ्य वर्गमा चाहिँ रूपान्तरित भएका छन्।
जनजातिले पैसा खाएको आरोप गर्ने, मधेसीले पैसा खायो भने आरोप लगाउन पाइन्छ?
त्यसो भए जनजाति र मधेसीले पैसा खाए भन्ने
कतिपय चाहिँ तपाईँको चाहिँ त्यो विकृति हो, होइन?
किन
कुरा फिर्ता लिनुहुन्छ?
होइन होइन, मैले पैसाको
आरोप लगाउनु?
फिर्ता लिनुहुन्छ?
कुरा त तपाईँको ककस भन्ने जुन बनायो त्यहाँबाट नर्वेबाट कार्ल्स भोलान भन्ने मान्छे
नामै
कम्युनिस्टको नाममा हामीले खायो
पैसा बुझाउन आउनुहुन्थ्यो।
आउनुभयो?
भन्नुहोस् न,
यहाँ कार्ल्स भोलान भन्ने मान्छे पैसा यहाँ असुल
सुन्नुहोस् है।
कम्युनिस्टको नाममा उहाँहरूले खानुभयो।
गराउन आउनुहुन्थ्यो। तपाईँको डिएफआइडीले 11 करोड रुपियाँ त जनजातीय आन्दोलन, जनजातिहरूले आन्दोलन गरेको न्युमा चाहिँ नि उनीहरूले रोकिदिए, बुझ्नु भएन कि रोक्यो, त्यो त बाहिरै आयो नि, होइन?
मैले भने डिएफआइडीले 11 करोड त्यो जनजातिको आर्थिक सशक्तिकरणको लागि दिएको। एमालेका नेताहरूले चाहिँ चलाएको एनजिओले कति पाएको छन्? अरबौँ डलर पाएको छन्।
तपाईँको चाहिँ नि दोस्रो कुरा, मैले अर्को कुरा राख्न खोजेको, जस्तो मधेसमा 72 सालमा जुन खालको आन्दोलन उठ्यो त्यो हाम्रो आधारभूमिबाट उठेन,
त्यसको उत्तर तपाईँ दिन सक्नुहुन्छ? अरबौँ डलर त के अरे आर्जु देउवाले चलाएको संस्थामा छ।
ए
बुझ्नु भएन के? मधेसमा अथवा तराईमा त्यो कसको हितमा उठ्यो त भन्दाखेरि नेपालमा 73-72 सालको आश्विन 3 गते संविधान जारी भइसकेपछि सर्वप्रथम भारतको विदेश मन्त्रालयले, इन्डियन एक्सप्रेसले लेखेको छ, भारतको विदेश मन्त्रालयले नेपालको संविधानमा 7वटा बुँदामा अब्जेक्सन गर्यो।
कहाँबाट उठ्यो त?
त्यही अब्जेक्सन भएको बुँदालाई लिएर भारतले आश्विनको 7 गतेदेखि तपाईँको नाकाबन्दी लगायो देशव्यापी रूपमा। तर त्यतिखेर हाम्रा तराईवासी दाजुभाइहरू जसले आफूलाई मधेसी भन्छन्, कतिपय मधेसी छन् ठिक हो, तर कतिपय विदेशी पनि छन्, तिनीहरूले माग कहिले उठाए? आन्दोलन माघको फागुन के अरे जाने तपाईँको आश्विनको 7 गतेदेखि गएर धरना वीरगन्जको पारिपट्टि रक्सोलमा बसियो, हेर्नुहोस्, पारिपट्टि नौतुनामा बसियो, के अरे जाने तपाईँको जाने उसमा।
तपाईँको प्रचण्ड र बाबुरामले इन्डियामा बसेर नेपालका 17,000 मान्छे मार्दा त उत्तर त्यो नैतिकता छ कि छैन?
अब चाहिँ तपाईँको जाने उता होइन, अब तपाईँको जाने तपाईँको के भयो भन्नुहुन्छ भन्दाखेरि कार्तिकको 20 गते गएर बल्ल 11 बुँदे माग चाहिँ उहाँहरूले प्रस्तुत गर्नु।
त्यो नैतिकता छ कि छैन? 17,000 मान्छे मारे, बिहारमै बसेर मारे, बिहारमै बसेर 17,000 नेपालका मान्छे मारे।
त्यहाँ आफ्नो मागै प्रस्तुत गरेको छैन, तपाईँको चाहिँ देशैलाई चाहिँ तपाईँको घाटा पुग्ने गरेर, नेपाली जनताको घाँटी थिच्ने गरेर तपाईँको नाकाबन्दीमा सरिक हुने, तपाईँको अनि 25 लाख मान्छे चाहिँ कहाँबाट आएर त्यहाँ सरिक भए?
त्यसको उत्तर तपाईँले दिने कि नदिने? तपाईँको जनयुद्धको नाउँमा होइन, सुन्नुहोस् न, त्यस्तो नाकाबन्दी त कम्युनिस्टहरूले कति लगाए? कम्युनिस्टहरूले त्यसो नाकाबन्दी कतिवटा लगाए भन्नु पर्यो तपाईँहरूले पनि।
नेपालतिर त कहीँ पनि वीरगन्जमा त त्यस्तो देखिएन, पारिपट्टि रक्सोलमा देखियो, भात खाएर बसेको पारिपट्टि देखियो है
प्रचण्ड भारतमा बसेर 17,000 मार्नुभयो उहाँको आरोप।
17,000 मान्छे मार्ने प्रचण्ड अहिले पनि भारतमै बसेर मारेको नेपाललाई, अनि
तपाईँको जाने हो त्यसको पनि ऐन मौकामा समीक्षा हुन्छ, देखिया
ठिक छ,
उ चाहिँ भारतीय नहुने।
छैन, त्यसलाई हामीले बोक्नुपर्ने कारण केही पनि छैन।
म डाक्टर साहब तपाईँसँग आउँछु, म तपाईँसँग आउँछु।
उहाँको कुरालाई अलिकति उहाँको कुरालाई मैले सुन्नुहोस्, यहाँ गम्भीर आरोप उहाँले लाउनु भएको छ।
त्यसकारण चाहिँ
म एउटा कुरा तपाईँलाई भनौँ कि उहाँको स्मरण शक्ति धेरै कमजोर रहेछ। हुन त मेरो दाइ जस्तो मान्छे स्वाभाविक पनि होला। 30 दलीय गठबन्धन गऱ्यौँ। अहिलेको उहाँको सोकल्ड प्रचण्ड, अहिले चाहिँ तपाईँको उहाँ पुष्पकमल दाहाल बाहुन बाजे बन्नु भएको छ। उहाँ त्यो प्रचण्ड भन्ने मान्छे त्यो बाहुन बाजी टप्रे बाहुनमा चाहिँ कन्भर्ट हुँदाखेरि यो देशमा हाम्रो मुद्दा कमजोर भएको।
होइन के गर्नु,
किन भन्दाखेरि 30 दलीय गठबन्धनमा जङ्गल पशु भनेर चाहिँ दोस्रो संविधान सभाको निर्वाचन पश्चात घुर्की लाउने प्रचण्डलाई त्यही महन्त ठाकुरले पेरिस डाँडाबाट औँलामा समातेर त्यो बानेश्वर चोकमा ल्याइदिएको र त्यसपछि 30 दलीय गठबन्धन हामीले बनायौँ।
हामी त 30 दलीय गठबन्धनमा छैनौँ, बुझ्नु भएन कि?
उहाँलाई थाहा छैन त्यति बेला, सुन्नुहोस् न मेरो कुरा, 30 दलीय गठबन्धन हामीले बनायौँ र हामीले गरेको सङ्घर्ष 30 दलीय गठबन्धनको सङ्घर्षबाट चाहिँ भुइँचालो आउँदाखेरि त्यसमा चाहिँ हाम्रो भाग चाहियो, अंश चाहियो
हामीलाई त त्यसमा विश्वास छैन।
अहिले एउटै पार्टी भन्दा त नैतिक जिम्मेवारी त लिनु पर्यो नि,
भनेर, अंश चाहियो भनेर
के अरे
अहिले एउटै पार्टी भन्दा नैतिक जिम्मेवारी लिनु परेन।
होइन, म भन्दैछु मैले तपाईँलाई भन्दैछु, मेरो कुरा सुन्नुहोस्, उहाँलाई चाहिँ नि हामीले सडकमा ल्यायौँ।
होइन, 30 दलीय गठबन्धनले उठाएका मुद्दा
भुइँचालो आउँदाखेरि खरबौँको व्यापार हुने भयो, हाम्रो अंश जाने भयो भनेर प्रचण्डजी त्यसमा अंश खोज्नलाई 30 दलीय मोर्चाबाट स्वतः रातारात भागेर चाहिँ तपाईँको गच्छेदार सहित तपाईँको चाहिँ सरकारमा सरिक हुनुभयो, 16 बुन्दे चाहिँ सम्झौता गर्नुभयो, त्यसमा टेकेर संविधान निर्माण भयो। जसले गर्दाखेरि म तपाईँलाई भनौँ कि प्रचण्ड भन्ने मान्छे जसलाई प्रचण्ड बनायो नेपाली जनताले 17,000 मान्छेको चाहिँ रगतको चाहिँ बलिदानी होइन बलि प्रदान गर्नु पर्यो, त्यो मान्छेले चाहिँ तपाईँको फोहोर खाँदाखेरि चाहिँ हाम्रो आन्दोलन चाहिँ कमजोर भएको र जहाँसम्म उहाँले गम्भीर विषय दुई चारवटा उठाउनु भएको छ, उहाँको स्मरण शक्ति छैन। मैले उहाँलाई भनौँ, 30 दलीय मोर्चादेखि हामी अनवरत सङ्घर्षमा थियौँ। त्यसपछि मोहन ठाकुरको संयोजकत्वमा त्यो सङ्घर्ष अगाडि बढ्यो, उपेन्द्रजी हुनुहुन्थ्यो र हामी त्यो सङ्घर्षलाई निरन्तरता दियौँ। साउनदेखि नै हाम्रो साउन 26 गतेदेखि हाम्रो विज्ञप्ति हेर्न सक्नुहुन्छ तपाईँ, हामी सङ्घर्षमा थियौँ। पश्चिम मधेसमा तपाईँको साउन 21 गतेदेखि सङ्घर्ष भयो, त्यस पश्चात हामी त्यहाँ गएको। त्यसैले उहाँले भनेको कुरा त हामी एउटा कुरा भन्नुहोस्, मैले भन्न चाहन्छु, सुन्नुहोस् यहाँ, म एकदम मेरो कुरा सुन्नुहोस्।
मसँग समय छैन, अब छोटो छोटकरी
संसदमा हामी हरेक समितिमा हामीले विरोध जनाएका छौँ र समितिभित्र हामीले विरोध जनाउँदै गर्दाखेरि हाम्रो कुरालाई टोलरेन्स सुनेन,
आन्दोलन गर्दाखेरि मागै छैन। कार्तिकको 20 गते मात्रै उहाँहरूले 11 बुँदे माग प्रस्तुत गर्नुभएको छ।
सबै धाराहरूलाई निलम्बन गरेर बाटो बनाएको जस्तै फास्ट ट्र्याक भनेर फास्ट ट्र्याकमा चाहिँ
मागै थिएन रे त, मागै थिएन रे आन्दोलन गर्दा,
मागै थिएन, उहाँको कुनै मागै थिएन।
उहाँहरूले फास्ट ट्र्याक बनाएर चाहिँ उहाँले संविधान घोषणा गर्नुभयो र जुन दिन संविधान घोषणा भयो आधा देश तपाईँको ब्ल्याक डे मनायो। वीरगञ्जमा हाम्रो चाहिँ मधेसीको छातीमाथि गोली ठोकिएको छ र यो संविधान गर्भमै
त्यो त सत्य हो।
पत्रकारले विरोध गरेको
हुँदाखेरि हत्या हिंसा
माग त
छ,
भएर आएको छ, हत्या
थिएन नि।
पत्रकारले विरोध गरे
हिंसा गरेर आएको छ र यो संविधानमा चाहिँ टेकेर रगतले लतपतिएको संविधानमा टेकेर आज हामी अगाडि बढेका छौँ। त्यो हाम्रो के सदस्यता हो भने लोकतन्त्र चाहिँ जीवित हुनुपर्छ। र उहाँले जुन साम्यवाद समाजवाद ल्याउन खोज्नु भएको छ, मैले उहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले ल्याएको साम्यवाद अथवा समाजवाद भनेको तरिका यो हो त? तपाईँले एउटा ट्रमा सेन्टरमा काम गर्ने तपाईँको डाक्टर भोजराज अधिकारीलाई तपाईँले चाहिँ मलाई झुटो किसिमले चाहिँ सर्टिफिकेट बनायो भने तपाईँ लिएर जाने, उहाँको चाहिँ आज प्रधानमन्त्रीको बानी कस्तो भएको छ भने चन्द्र शमशेरको बेलामा त राम्रो मान्छे तपाईँको जङ्गबहादुरको बेलामा चाहिँ तपाईँको जसरी चाहिँ दरबार लगाउँथे, दरबार लगाएर बस्छ, श्रीपेच मात्रै नलगाएको चाहिँ तपाईँको केपी ओलीले राज्यको सबै संयन्त्रलाई आफ्नो खुट्टामुनि कुल्चेर चाहिँ अगाडि बढिराखेको छ। सहिष्णुता नामको चिज छैन नेपालको राजनीतिमा। षड्यन्त्र र तपाईँको सैन्य उन्माद चाहिँ जहिले पनि सँगसँगै आएको छ। विपक्षीको कुरा सुन्नै नखोज्ने, तपाईँको टलरेन्स नामको चिजै छैन भने यो देशमा नागरिक चाहिँ आन्दोलन गर्नलाई, आफ्नो कुरा राख्नलाई, आफ्नो माग राख्नलाई तपाईँको चाहिँ यहाँबाट लखेट्दै सरहदमा लिएर गएपछि हामी कहाँ जाने भन्ने प्रश्न छ।
अब छोट्यौँ, समय छैन, समय छैन, समय छैन।
र जहाँसम्म 7 बुँदे भारतको असहमति उहाँले ल्याउनु भएको छ, भारतको सहमति नेपाल सरकारलाई भारतले पठाउने हो, तर 25 लाख जनता जुन सडकमा ओर्लेको थियो त्यो भारतको मान्छे थियो।
डाक्टर झा
महन्त ठाकुर भारतको मान्छे हो, सुरेन्द्र झा भारतको मान्छे हो, संसदभित्र सांसद भएको मान्छे भारतको मान्छे हो। हामी गणतन्त्र ल्याएको छौँ, लोकतन्त्र ल्याएको छौँ।
उहाँले भनिदिनुहुन्छ
राणा शासन फाल्नेमा मधेसको चाहिँ योगदान छ र कुनै आन्दोलनमा मधेसले आफ्नो रगत बगाएको छैन। त्यसैले तपाईँ अनावश्यक किसिमको कुराहरू नगर्नुहोस्।
हामीले लुज कहाँ
तपाईँको
होइन।
गरेका छौँ भन्दाखेरि
नेताहरू भ्रष्टाचारी छन्, भ्रष्ट छन्।
को को भारतीय हो?
हामीले लुज।
नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी, नेपाल कम्युनिस्ट भन्ने पार्टी यो देशमा कुनै पनि एजेन्डाको अगुवाई गरेको छैन र कुनै पनि एजेन्डा आजसम्म लागू भएको छैन।
दुईटा हजुर।
दही चुरे पार्टी, सबभन्दा चाहिँ सत्ताको ढुकुटी लुट्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी हो। यो त प्रचण्डको मति बिग्रेको छ। यो प्रचण्ड भन्ने मान्छे टपरी बाहुनमा कन्भर्ट हुँदाखेरि आज एमाले पार्टीलाई फेस सेभ गर्ने एउटा मौका मिलेको छ। तर म तपाईँलाई भन्न चाहन्छु, बरफ आफ्नै आयातनले पग्लिन्छ भने जस्तै यो सरकार आफ्नै कुकृतिले गर्दाखेरि सिद्धिँदैछ। हामीले सहयोग गरेको छौँ, हामीले मतदान गरेको छौँ, तपाईँलाई जनताले अभिमत दिएको छ सरकार सञ्चालन गर्नलाई, हामीले पनि मतदान गरेका छौँ, तर गुणदोषको आधारमा हामी प्रतिपक्षको बेन्चमा बस्छौँ। र अहिले जुन अवस्थामा रवैयामा प्रधानमन्त्रीजी अगाडि बढिराख्नु भएको छ, त्यो दिउँसै जहाज चाहिँ चलाउने र तपाईँको चाहिँ यो अवस्था छ।
डाक्टर साहब तपाईँ समयलाई ख्याल गरिदिनु होला, मसँग समय छैन, बाध्य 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 हुन्छु म तपाईँलाई रोक्न, समय
यसमा धेरै समस्या छ। मैले सिध्याएँ,
अब म अलि होइन, म अलिकति हजुर हजुर
छैन। अन्तिममा तपाईँलाई प्रश्न, मसँग तपाईँसँग आइहाल्छु, तपाईँलाई पनि समय दिनुपर्ने भएकोले मैले उहाँलाई रोकेँ। सम्भवतः तपाईँलाई अन्तिम प्रश्न यति हुँदाहुँदै पनि राजपा नेपालका सहमहामन्त्री डाक्टर सुरेन्द्र झाज्यू, तपाईँ डाक्टर हुनुहुन्छ, PhD गर्नुभएको छ, समयलाई ख्याल गरेर आफ्नो भनाइ राखिदिनु होला। मधेसकै मसिया भन्ने पार्टीहरू मधेसकै मुद्दामा हेर्ने दृष्टिकोणमा विविधता छ। उपेन्द्रजी केन्द्र सरकारमा हुनुहुन्छ, तपाईँहरू सङ्घको तल प्रदेशको सरकार चलाइराख्नु भएको छ। एकता, एउटै दृष्टिकोण, ती एउटै दृष्टिकोणमा एकता र अझ तपाईँहरूले त्यो बेला आन्दोलन गर्दाको कुरा सम्झिन्छु, सेनामा शुद्ध सामूहिक मधेसी युवाहरूको प्रवेश।
दुई नम्बर प्रदेशमा सरकार, सही कुरा हो, सही कुरा हो।
आमामा हेर्नुहोस् त, छोटोमा है 30 सेकेन्ड।
मैले भनिहालेँ, एकदम छोटोमा भन्दैछु। प्रदेश नम्बर 2 मा सरकार सञ्चालन गर्ने जनताले हामीले अभिमत दिएको छ, गठबन्धनको हाम्रो सरकार छ। उपेन्द्र यादवजीले जुन सरकारमा जाने निर्णय गर्नुभएको छ, मैले यहाँकै च्यानलबाट बोलिसकेको छु, यो मेरो पार्टीको धारणा होइन। मलाई के लाग्छ भने बद्री मण्डलको पुनरावृत्ति हो। उहाँले चाहिँ नि मधेसी जनताले दिएको मतको अपमान पनि हो। सङ्घीय गठबन्धन, मधेसी गठबन्धन भनौँ आजको डेटमा, त्यो कल्चरको विपरीत हामीसँग सरसल्लाह सुझाव केही नगरेर सरकारमा जानुभएको छ।
हस्
यसले हाम्रो मुद्दा अलिकति कमजोर भएको छ। तर राष्ट्रिय जनता पार्टी नेपाल आफ्नो एउटा अवसरको खोजीमा छ र यो अवसर पनि छ, जिम्मेवारी पनि छ हामीमाथि, यसले हामी अगाडि बढाउँछौँ, यो सङ्घर्षलाई अगाडि बढाउँछौँ।
ठिक छ, मधेसी जनताले न्याय दिनुहुन्छ यही 4 वर्षभित्र।
एकदमै एकदमै 4 वर्षभित्र हेर्नुहोस्, मानव बाँचुन्जेल सङ्घर्ष गरिरहन्छ आफ्नो समुन्नतिको लागि, आफ्नो प्रगतिको लागि। र हामी मधेसी जनताको भावनाले कुठाराघात गर्ने कुनै पनि निर्णय गर्दैन राष्ट्रिय जनता पार्टी नेपाल। र मधेसी मात्रै होइन, हिमाल पहाड मधेसमा हाम्रो पार्टी चाहिँ बहिष्करणमा पर्नेको जनताको लागि हामी सङ्घर्ष गर्छौँ।
हस् हस्, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद डाक्टर साहब। आङकाजी शेर्पाज्यू, तपाईँसँग आएर म कार्यक्रमलाई टुङ्ग्याउनु पनि पर्ने हुन्छ, समय छैन मसँग, एकदम छोट्याइदिनु होला।
हजुर।
अब के गर्नुहुन्छ? मधेसीको कुरा सुन्दा मुद्दाहरू जिउँदैछन्, अब कतिपय आदिवासी जनजाति आयोगहरू, मधेसी आयोग, मुस्लिम आयोगहरू त बनिरहेको छँदै छैन केही भन्ने कुरा त होइन, कतिपय त संविधान सभा मार्फत, संविधान मार्फत पनि सम्हालिएर आएका छन्, सम्बोधन भएका छन्। अब के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूका ती माग सम्झिनु भने थुप्रो छन्।
हामी मुद्दालाई जीवित राख्ने हामी काम गर्छौँ, मुद्दालाई जीवित राख्छौँ।
जुन दिन हाम्रो मुद्दाको पक्षमा राज्य सत्ताको चाहिँ संरचना बन्न सक्छ त्यति बेला मुद्दालाई हामी सम्बोधन गर्ने एउटा महत्त्वाकांक्षी चाहिँ भनौँ न अभिलाषा लिएर हामी अगाडि बढ्न चाहन्छौँ। म उहाँलाई के भन्न चाहन्छु होइन, उहाँलाई एउटा प्रत्युत्तर म के भन्न चाहन्छु, उहाँले कम्युनिस्ट चाहिँ एउटा साम्यवाद र समानताको कुरा गर्छ भन्नुभयो।
छोट्याइदिनु होला अब।
68% चाहिँ अहिले नेपालको चाहिँ शासन कम्युनिस्टको हातमा छ। तपाईँले चाहिँ गरिबी निवारण गर्नुभयो, वर्गीय चाहिँ विभेद अन्त गर्नुभयो। वर्गीय विभेद हिजो राजाको पालमा भन्दा अहिले झन् बढेको छ, एउटा कुरा। अर्को कुरा के भन्नुहुन्छ भने तपाईँको कम्युनिस्ट शासक हुँदा नै रेशमलाल चौधरी 40,000 जनताले मत दिएको माननीय अहिले जेलमा छ, दीपक मनाङ्गे जेलमा छ। त्यस्तै कुकर्म गरेर चाहिँ सर्वोच्च अदालतले आरोप प्रमाणित गरेको नवराज सिलवाल खुलेआम घुमेको छ। बालकृष्ण डुङ्गेल जसले मान्छेको हत्या गर्यो उसलाई रिहा गरेको छ। कम्युनिस्टको चाहिँ साम्यवाद यही हो, कम्युनिस्टको समानता यही हो, कुनै पनि हालत।
आर्य भन्ने जात खडा गरेको छ, जातीय चाहिँ विविधता ल्याउनु भएको छ उहाँले चाहिँ।
त्यस कारणले म के भन्न चाहन्छु भने नेपालको संविधानले स्वीकारेको नेपालमा जातीय विभेद छ, त्यसको औषधि चाहिँ वर्गीय विभेदको चाहिँ औषधिले त्यो निको हुन सक्दैन। क्षेत्रीय विभेद छ, लैङ्गिक विभेद छ।
हस् हस्, तपाईँलाई धन्यवाद। साध्य बहादुरजी, अन्तिममा तपाईँलाई अब उहाँहरूको माग सम्बोधन गर्दा मुलुक विखण्डन या जातीय
मैले के कुरा राख्न चाहन्छु भने पहिला त नेपालले के कुरो पचाउन सक्दैन भने कुनै पनि जातीय राज्यहरू नेपालले पचाउन सक्दैन। नेपाल एउटा आफैमा कस्तो खालको देश हो।
अब के गर्नुहुन्छ त्यसो भए छोटोमा तपाईँलाई 30 सेकेन्डभन्दा बढी समय छैन, 30 सेकेन्डभन्दा बढी समय छैन है।
पहिला म त्यो कुरा राख्न चाहन्छु कि चाहिँ उहाँहरूले पश्चिममा अहिले के छ भने आयरल्यान्डमा त्यो होइन, आयरल्यान्डमा तपाईँको दुईटा जाने एउटै जातिभित्र दुईटा धर्म मान्ने छन् होइन, क्याथोलिक र प्रोटेस्टेन्ट छन्।
तपाईँलाई फेरि सम्झाएँ मैले, 30 सेकेन्डभन्दा बढी समय छैन।
उनीहरूले आफ्नो बाजाबाजलाई रोक्नको लागि पिस वाल भन्ने बनाएका छन्।
अब के गर्ने त तपाईँहरू के गर्ने?
नेपाल त्यस्तो होइन। नेपाल एउटै देशभित्र विभिन्न जात जाति भाषाभाषीका मानिसहरू त्यहाँभित्र चाहिँ तपाईँको एकदम समायोजित भएर बस्ने देश हो र एक आपसमा चाहिँ सौहार्दपूर्ण ढङ्गले बाँच्ने देश हो। त्यसकारण चाहिँ त्यो
त्यो समायोजन तपाईँले कसरी गर्नुहुन्छ त?
जुन एजेन्डा बाहिरबाट आएको छ त्यो एजेन्डाले अब
त्यो समायोजन कसरी गर्नुहुन्छ भनिदिनुहोस्,
खस
के गर्ने
नेपालमा स्थान
आर्यलाई
त?
पाउँदैन। एक
रिजर्भेसन किन दिनुभयो संविधानमा?
कसरी समायोजन
खस आर्यलाई रिजर्भेसन किन दिनुभयो संविधानमा? खस आर्य भन्ने मात्रै जात छ यो देशमा, यसको उत्तर दिनुहोस् न तपाईँ।
दोस्रो कुरा के हो भन्दाखेरि मधेसको जुन समस्या छ,
समायोजन
खस आर्य भन्ने जात मात्रै
मैले
कसरी गर्ने?
छ यो देशमा, यसको उत्तर दिनुहोस् न तपाईँ।
मधेसको जुन समस्या छ तपाईँको चाहिँ तराईको अहिले 2 नम्बर क्षेत्रलाई हामीले लगेर सगरमाथासँग गाँस्न सकेनौँ, हिमालसँग गाँस्न सकेनौँ र
छोट्याउनु 30 सेकेन्ड सक्यो। निचोड के हो? निचोड के हो तपाईँको?
त्यो महेन्द्रको अवधारणा हो।
चिनसँग लगेर गाँस्न सकेनौँ भने त्यो चाहिँ नाकाबन्दीभित्र प्रवेश गरेर त्यो कुनै
हिमालय पहाड तराई जोड्ने महेन्द्रको अवधारणा हो। त्यो अवधारणा नेपाल चल्न सक्दैन। अब
खस
कुनै विदेशीको भूमि
अब के गर्ने?
आर्य भन्ने,
त्यो अवधारणा नेपाल चल्न
बन्न सक्दैन।
निचोड भन्नुहोस्,
त्यसले गर्दाखेरि अहिले
सक्दैन। महेन्द्रको मोडलको राज्यले नेपाल चल्न सक्दैन।
हामीले के गर्नुपर्दछ भन्दाखेरि अहिले हामीले मुलुक तिनवटा कुरामा,
महेन्द्रको राज्य मोडलले नेपाल चल्न सक्दैन।
बुदामा भन्नुहोस् 30 सेकेन्ड।
एक संविधान जारी भइसकेपछि र वर्तमान सरकार स्थापना भइसकेपछि नेपालमा सङ्क्रमणकालको एक ढङ्गको अन्त्य भएको छ।
2 भन्नुहोस्, 2
एक। दोस्रो कुरो, नेपाल जुन टुक्रिनी टुक्रिने अवस्थाबाट अब फिर्ता भएको छ र त्यसले चाहिँ तपाईँको हाम्रा दुईटा छिमेकीहरू र पश्चिमा शक्तिहरूसँग पनि एउटा समानताको आधारमा सन्धि सम्झौताहरू गरेर
ठिक छ, 3 3 भन्नुहोस्, 3।
खस आर्य भन्ने जात चाहिँ नि जातीय संविधान बनाएर कस्तो राष्ट्रिय एकता हुँदैछ हाम्रो देशमा?
हामीले मुलुकलाई चाहिँ अगाडि हामी बढाउनु पर्छ। दुई। र तेस्रो कुरो, नेपाल अब समृद्धिको दिशातिर अगाडि
हस्,
होइन, खस आर्य भन्ने
गयो।
समय दिनुभयो।
जात
त्यसकारण अब नेपालमा कृषिमा आधुनिकीकरण गर्ने, पर्यटनको विकास गर्ने
यी उनीहरूका मागलाई
त्यो
आदि इत्यादि
सम्बोधन मागलाई सम्बोधन
महेन्द्र भने जस्तै नेपालको
समृद्धिको
विवेकमा आधुनिकीकरण गर्नुहोस् न,
सर्वाङ्गीण कुनै पनि हालतमा हुन सक्दैन।
तपाईँको सहयोग गर्नुपर्छ।
विवेकमा
मागलाई
विवेकलाई अन्त नगरिकन आर्थिक
आधुनिकीकरण गर्नुहोस् न,
विभेदकारी
समृद्धि हुन सक्दैन।
विवेकमा आधुनिकीकरण गर्नुहोस् न।
मुद्दाहरू उठाएर, पहिचानका मुद्दाहरू उठाएर
विवेक
तपाईँ कस्तो कम्युनिस्ट हो जसले
अब आन्दोलन हुनुपर्छ।
हो।
हस् हस् हस्
जातीयताको कुरा गर्छ? तपाईँ कस्तो कम्युनिस्ट हो जसले धार्मिक कुरा गर्छ?
हस्, आजको लागि डाक्टर सुरेन्द्र झा म रोक्छु।
तपाईँ कस्तो कम्युनिस्ट हो जसले विवेकमा आधुनिकीकरण गर्न चाहनुहुन्न?
हस्, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले आदिवासी जनजाति र मधेसीका मुद्दाहरू के पुरा भएका हुन् वा सामसुम पारिएको हो भन्ने बारेको यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव आङकाजी शेर्पा, यसैगरी राजपा नेपालका सहमहामन्त्री डाक्टर सुरेन्द्र झा र नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता साध्य वहादुर भण्डारी, यहाँहरू तिनैजनालाई हामी पुनः एकपटक धेरै धेरै धन्यवाद भन्छौँ र आउने अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।